10 देखि 15 वर्षसम्मका बालबालिकाहरू मध्यरातमा समूह बनाएर किराना पसल, होटल, यातायातका साधन तोडफोड गरेर चोरी गर्न थालेपछि प्रहरीलाई नियन्त्रणमा लिन समेत हम्मे हम्मे परेको छ। एक महिनाको अन्तरालमा प्रहरीले विभिन्न समूहमा आबद्ध भएर चोरीमा संलग्नलाई नियन्त्रणमा लिएपछि सुरु गरेको अनुसन्धानमा सामाजिक सञ्जालसहित इन्टरनेटको माध्यमबाट चोरीको शैली सिक्ने गरेको समेत प्रहरीले जनाएको छ। प्रहरीले एक महिनामा 25 जना बालबालिकालाई समेत चोरीमा संलग्न भएको अवस्थामा पक्राउ गरेको थियो। चोरीमा संलग्नहरूको आर्थिक अवस्था कमजोर भएका धेरै रहेको प्रहरीको अनुसन्धानको क्रममा भेटिएको छ। यसै म्याग्दीका एक पेशेवर चोरले नगद चोरी गरी स्कुटर खरिद गरेका छन्। जिल्लाभित्र भएका आधा दर्जन चोरीका घटनामा संलग्न पश्चिम म्याग्दीको दरबाङ 7 का खिम भन्ने मनबहादुर रोकाले चोरी गरी सङ्कलन गरेको पैसाले स्कुटर खरिद गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। चोरीमा संलग्न भएकाहरूलाई मंगलबार प्रहरीले सार्वजनिक गर्ने क्रममा जिल्लाका ठूला मानिएका चोरीमा संलग्न भएका रोकाले जिल्लाभित्रका साथै विभिन्न ठाउँमा चोरी गर्न जाने क्रममा सहज हुने गरी स्कुटर खरिद गरेर चोरी गर्ने गरेको प्रहरी समक्ष बयान दिएका छन्। चोरी गर्नु पूर्व 10 दिनसम्म चोरी गर्ने स्थान आसपासको वातावरण, परिवारभित्रको संख्या, सम्पत्ति लगायतका निगरानी राखेर मात्रै चोरीमा संलग्न हुने गरेको रोकासँगै मल्कबाङ 4 का 31 वर्षीय छक प्रसाद छन्त्याललाई समेत प्रहरीले सार्वजनिक गरेको छ। दैनिक चोरीका घटनाले हैरानी खेपिरहेको प्रहरीले बालबालिका, किशोरहरूले समेत समूह बनाएर मध्यरातमा घर, सार्वजनिक यातायातको साधनभित्र यात्रुको पकेटबाट चोरीसँगै विभिन्न घटनामा संलग्न धमाधम पक्राउ गर्न सफल भएपछि चोरीको घटनामा कमी आउने अपेक्षा समेत गरिएको छ।